बिहानी पख उदाउँछ घाम, साँझमा डुब्छ रे। साँच्चै हो रहेछ, घाम पनि डुबेछ। हेलो, नमस्कार यहाँ सम्पूर्णलाई। आजको मेरो यो साँझ पखको छोटो भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ र आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज चाहिँ होइन, मैले चाहिँ मेरो फ्रन्ट गार्डनबाट लहै लहै भाले फुल भए पनि कति राम्रो हेर्नु न, बास्नै मनपर्ने साथीहरू। फुल राम्रो भएपछि आहै आहै औँला त्यसै राम्रो देखिन्छ। टुई टुई। साँझ पखको यो सुनौलो दृश्य सँगसँगै सम्पूर्ण सम्पूर्ण मेरो साथीहरूलाई मुटुभरिको माया एकदमै होइन, एकदमै धेरैभन्दा पनि धेरै माया भन्न चाहेँ, सम्झिन चाहेँ यहाँ सम्पूर्णलाई होइन। अनि यस्तो दसैँ आइरहेको जस्तो होइन त साथीहरू, तिहारहरू आइरहेको जस्तो। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ होला मलाई? म पनि यहाँ अनौठो ठाउँबाट होइन, अनौठो ठाउँबाट छोटो भए पनि समयहरू निकालेर यहाँहरू सम्पूर्णको भिडियोहरू हेरिरहेको छु। मान्छेको जिन्दगी को कता को कता भए पनि अहिलेको 21औँ शताब्दीले हाम्रो भेट हुने एउटा माध्यम जुराइदिएको छ होइन साथीहरू। यो माध्यमलाई चाहिँ हामीले सदुपयोग गर्न जान्यौँ भने आहा, कति मजाले भेटघाट हुने, बोल्न पाइने, एकअर्काको कुराहरू सेयर गर्न पाइने होइन, त्यस्तो हुने। यो चाहिँ एउटा कस्तो क्या, सम्झिँदाखेरि पनि पढ्ने मान्छेहरूलाई त यस्तो उस्तो भन्ने, तर हामीले झलास्स सम्झिँदाखेरि त क्या कस्तो अनौठो कुरा होइन साथीहरू। आमामा, यस्तो टेक्नोलोजीले पनि यस्तो धेरै फड्को मारेको होइन। अनि हामीले चाहिँ यस्तो पहिले चाहिँ आमामा लु तिमीलाई मैले फोन गर्छु है भनेर भन्नुहुन्थ्यो होइन मलाई। अनि गएर अनि त्यो दिएको टाइममा पर्खिनु पर्ने, तर त्यो टाइम चाहिँ फेरि म जस्तो अरू कतिजनाको हुने नि त। आमा मेरो पो हो कि, मेरो पो हो कि भनेर झलास झलास हुनुपर्ने क्या। त्यो एसटिडी आइएसटिडी थियो होइन, अनि त्यो आइएसटिडीतिर गएर पर्खिनु पर्ने। अनि ल लु को अमुना राई भन्ने, अनि अमुना राई हेलो भनेर आमा तिन ठुन्का भाँचिएर होइन मरक्क मर्किएर सन्चै छौ भन्नुहुन्थ्यो। हजुर, लाजले क्या त्यसरी भन्नुपर्ने समयको मान्छे हो नि त म, त्यसरी गुजारेको होइन। अब झन्डै झन्डै युकेको बासिन्दा भएको पनि 2 दशक भइसकेछ है। यस्तो छ साथीहरू, 2 दशक भएर पनि धेरै पो लागेछ र। अनि र पनि मान्छेको क्या त्यो भाँडो चाहिँ यस्तो हुन्छ अरे नि त, यस्तो भएको भएदेखि भरिएर चुली पोखिन्थ्यो अरे होइन साथीहरू। तर यस्तो हुन्छ अरे, अनि जति गरे पनि रित्तोको रित्तै क्या, जति जे गरे पनि। त्यसले गर्दाखेरि अहिलेको समयसम्म म पनि एक मुठी सास लिएर आफ्नो दिन गुजारा गरिरहेको छु। ड्युटी आउने जाने क्रममा अनि फेरि हजुरहरूसँग भेट हुनलाई पनि मन लाग्छ, जोडिहालेँ होइन। अनि अब यस्तो छ। अनि यो फुल पनि यत्रो यत्रो फुलको माला गाँस्यो भने त लुते लाङ्रे माइतीहरू त ती घाँटी उधोको उधै हुन्छ होला क्या। सानो सानो कोपिला छैन त है यो। यो अब भिडियोमा त अब जुम गरेर यताति गरेर ठुलो भएको होला भन्ने हुन्छ होला होइन, तर यो चाहिँ पक्का पक्की भन्ने भने हेर्नु न, यहीँबाट थाहा पाउनुहुन्छ नि त कत्रो ठुलो हो कि होइन कि। मेरो त मुठी त बनाउनु सक्दिनँ कि, यत्रो क्या, यत्रो यत्रो फुलिरहेछ होइन। यसपालि चाहिँ यस्तो धेरै त छैन, तर सबै यो संसारभरिको माइतीहरूले मेरो निम्तो स्वीकारेर आउनुभयो भने त यो त एक एकवटा लगाइदिने हो क्या। धेरै सबैको बनायो भने बोक्नु सक्नुहुन्न होइन, एउटा एउटा क्या डोरीमा गाँसेर झुन्डाइदिनु पर्ने अवस्था छ होइन। अनि अब चाहिँ घाम डुबेको अवस्था।
सधैँ पनि दिन, दिनपछि रात, रातपछि साँझ, साँझपछि फेरि दिन, होइन साथीहरू, यस्तै यस्तै गर्दै बितिराखेको छ। त्यसले गर्दाखेरि मनमा रिस राग त केही राख्नुहुन्न जस्तो चाहिँ लाग्छ मलाई, होइन? किनभने अगाडि बढ्नु छ भने सबैजना अगाडि बढेको राम्रो नि त। एक्लै म मात्रै गरी खाउँ, म मात्रै अघि बढौँ भन्नु चाहिँ अलिकति अलिकति हो कि जस्तो लाग्छ है मलाई चाहिँ। फेरि हजुरहरूलाई कस्तो लाग्छ, होइन? फुलबारीमा फुलै ड्राइभरमा माइला। आहा, कस्तो मिठो। गट्टेहरू पनि सेतो खालको के, हेर्नु न यहाँ। ए, आमामामा। तबला पो बनाउनु पर्ला जस्तो छ यो दुइटाको। आयो नि, कस्तो क्या यो फर्सी पनि क्या, यो सेतो गोरेको देशमा भएर है क्या हो, सेतो सेतो फुस्रे क्या, खरानी कलरको पो छ, हेर्नु न, खरानी नै जस्तो है ट्याक्कै। यहाँ छ, यो चाहिँ खानु मन लागिरहेछ मलाई यसको तरकारी चाहिँ। हिजो अस्ति पनि खाएको, हिजो अस्ति पनि खाइदिएको एउटा चाहिँ यो भित्र छ नि कति, तर यसको पातले चाहिँ अति चिलाउँछ र क्या, म पनि खासै पस्नु मन पो लाग्दैन त। यहाँ नि अस्ति अलिअलि चाहिँ फाडिदिएको यस्तो। अनि यहाँ अस्ति पनि किरा परेको थियो र दुई तिनवटा फालेँ। यो पनि हेर्नु न, यो मोडल फर्सीलाई पनि कति उसले एट्याक गर्दो रहेछ हौ। सललल बगेको गण्डकी, गण्डकी, गण्डकी खोला तरेर जाने को को हुनुहुन्छ होला। के गर्नु हो साथीहरू, म त ज्वरो आएर ट्याब्लेट खाएर होइन, अनि भुसुक्कै सुतेछु र अहिले उठ्दाखेरि अलिअलि सन्चो भइराखेको रहेछु है। अब यो मौसमहरू चेन्ज हुन आँट्यो, कति बिरामी पो भइन्छ त हामी पनि छ। के बनाउनु नि भिडियो पनि। जेसुकै होस्, आजको राति त यहीँ बस्छु, टुक्रुक्कै टुक्रुक्कै बसिरहेको छु। बास्ना मिठो छ। के बौलाएको भन्नुहुन्छ होला हजुरहरूले है। यो भनेको म चाहिँ बिना कन्टेन्ट भएर अल्मलिएको क्या, के गरौँ के गरौँ के गरौँ के गरौँ भएको। ऊ नेपालीहरू बोल्दैछ त्यहाँ, के भन्दै कुरा मिलाउनु है अरे, सुन्नु है। धेरै नेपालीहरू यहाँ पनि छ र पस्टै अहिले त क्या। कति पहिले म आउँदाखेरि हामी यहाँ दुई तिन घर मात्रै थियौँ, अहिले त राम राम राम। हजुरहरूलाई अल्छी लाग्दा कस्तो हुन्छ? मलाई त यस्तो हुन्छ है अल्छी लाग्दाखेरि। ए, यस्तो पो हुन्छ मलाई अल्छी लाग्दा त। यो चाहिँ अल्छी लागेको भाइब्स क्या मलाई। खै कसो गरौँ कसो गरौँ, यो फुलहरूको बयान मैले कसरी गरौँ होइन? वर्षमा एकचोटि फुल्ने फुल हौ तिमी, कस्तो राम्रो बास्ना छर्छौ तिमी। अनि त्यो दिन अनि त्यो समय आएपछि फेरि त्यो मेरो माइतीहरूको मालामा कस्तो मजाले ढकमक्कै भएर हार मिलाएर एक दिनको लागि भए पनि सजिन्छौ। तिम्रो त्यो दिनको पर्खाइमा छौ तिमीहरू। अनि मैले पनि दिन गन्दैछु। अनि मेरो माइतीहरूलाई मैले सबैलाई निम्तो गरिसकेको छु। निम्तो अवश्य पनि स्वीकार दिनुहुन्छ होला। अहिले के भन्छ, कस्तो सजिलो सुविधा छ। मेरो माइतीहरूले पनि निम्तो स्वीकारेर ई ट्रान्सपोर्टबाट आइएमई जस्ता हरेक किसिमको उयोहरू छ नि त अहिले त, त्यसबाट मेरो निम्तो स्वीकारेर पठाइदिनु भयो भने त है तिमीहरूलाई पनि धन्यवाद दिन्छु। किनभने तिमीहरू फुलेर मैले मेरो माइतीहरूलाई निम्तो गर्न पाएँ, अनि यतापट्टि मेरो पनि फेरि फाइदा हुने भयो नि त। यी सुविधा त भनेको त त्यस्तोहरू हो नि त। यी सुविधा, वेस्टर्न, आइएमई, ट्याप ट्याप, राम राम कति थरी छ, कति थरी छ। यस्तै यस्तै भयो साथीहरू। अब आजको भिडियो चाहिँ मैले यहीँ पो इन्ड गर्छु क्या, हेर्नु न। ए लुकी लुकी, bye bye, tata, love you all.